एउटा ठूलो जङ्गलमा सम्पूर्ण जनावरहरू मिलेर बसेका थिए। जङ्गलको राजा सिंह भए पनि ऊ पनि अरू जनावरहरूलाई एकदमै माया गर्थ्यो र मिलेरै बसेका थिए। त्यही क्रममा एक दिन खरायो पानी खानको लागि नदी छेउ गएर पानी खाँदै थियो। तर त्यसै बखतमा पानी खाँदै गर्दा उनीहरू खोलामा डुबे र आवाज निकाल्न थाले, मलाई सहयोग गर, मलाई सहयोग गर। त्यही क्रममा एउटा ठूलो हात्ती आएर उसलाई त्यहाँबाट निकाल्यो, जसले गर्दा खरायो एकदमै खुसी भयो। केही समयपछि उक्त हात्ती पनि एउटा मान्छेको बन्धनमा परेको थियो। तर त्यो देख्न साथ खरायोले उसलाई सहयोग गर्यो र भन्यो, तिमीले पनि मलाई सहयोग गरेका थियौ, त्यसैले म पनि तिमीलाई सहयोग गर्छु। यसरी खरायो र हात्ती एक आपसको एकदमै मिल्ने साथी बने। यसरी तपाईले कसैलाई सहयोग गर्नुहुन्छ भने उसले पनि तपाईलाई सहयोग गर्छ। फेरि उनीहरू जङ्गलमा मिलेर बस्न थाले। हामी पनि यसबाट के सिक्न सक्छौँ भने एक आपसमा मिलेर बसेर सहयोगको भावना राख्यौँ भने कहिले पनि एक्लो भइँदैन। तपाईले अरू कसैलाई सहयोग गर्नुभयो भने उहाँले पनि तपाईलाई सहयोग गर्नुहुन्छ। त्यसैले हामी पनि उनीहरू जस्तै मिलेर एकअर्कालाई सहयोग गरौँ है त। धन्यवाद। एउटा ठूलो जङ्गलमा सम्पूर्ण जनावरहरू मिलेर बसेका थिए। जङ्गलको राजा सिंह भए पनि ऊ पनि अरू जनावरहरूलाई एकदमै माया गर्थ्यो र मिलेरै बसेका थिए। त्यही क्रममा एक दिन खरायो पानी खानको लागि नदी छेउ गएर पानी खाँदै थियो। तर त्यसै बखतमा पानी खाँदै गर्दा उनीहरू खोलामा डुबे र आवाज निकाल्न थाले, मलाई सहयोग गर, मलाई सहयोग गर। त्यही क्रममा एउटा ठूलो हात्ती आएर उसलाई त्यहाँबाट निकाल्यो, जसले गर्दा खरायो एकदमै खुसी भयो। केही समयपछि उक्त हात्ती पनि एउटा मान्छेको बन्धनमा परेको थियो। तर त्यो देख्न साथ खरायोले उसलाई सहयोग गर्यो र भन्यो, तिमीले पनि मलाई सहयोग गरेका थियौ, त्यसैले म पनि तिमीलाई सहयोग गर्छु। यसरी खरायो र हात्ती एक आपसको एकदमै मिल्ने साथी बने। यसरी तपाईले कसैलाई सहयोग गर्नुहुन्छ भने उसले पनि तपाईलाई सहयोग गर्छ। फेरि उनीहरू जङ्गलमा मिलेर बस्न थाले। हामी पनि यसबाट के सिक्न सक्छौँ भने एक आपसमा मिलेर बसेर सहयोगको भावना राख्यौँ भने कहिले पनि एक्लो भइँदैन। तपाईले अरू कसैलाई सहयोग गर्नुभयो भने उहाँले पनि तपाईलाई सहयोग गर्नुहुन्छ। त्यसैले हामी पनि उनीहरू जस्तै मिलेर एकअर्कालाई सहयोग गरौँ है त। धन्यवाद।